आदरणीय दर्शक नमस्कार, म पुण्य प्रसाद प्रसाई। हाम्रो एउटा सानो लापरवाही र हेलचेक्राइले कसरी सयौं मानिसहरूको जीवन जान सक्छ भन्ने कुरा अहिले संसारमा कोरोनाको यो उदाहरणले प्रष्ट रूपमा हाम्रा अगाडि प्रस्तुत गरिरहेको छ। जब चीनमा डाक्टर ली वेनलियाङले यो पहिलो पटक नोभेल कोरोना भाइरसको बारेमा थाहा पाए, तब उनले त्यहाँको स्थानीय प्रशासनलाई र आफ्ना अधिकारीहरूलाई यो बारेमा जानकारी गराए। तर ती अधिकारीहरूले यसमा गरेको लापरवाहीको परिणाम पुरा वुहान सहरमा यो फैलियो। जब चीन सचेत भयो, चीन सचेत भइसकेपछि यसलाई अमेरिका, युरोप र अरू विश्वहरूले नजरअन्दाज गरे, लापरवाही गरे, हेलचेक्राइ गरे। त्यसैको परिणाम यो युरोप र अमेरिकामा द्रुतर गतिमा फैलियो, अर्थात् यो संसारभरि नै फैलियो। यो मानव जातिको लापरवाहीको कारणले, हेलचेक्राइको कारणले यसरी फैलिएको थियो। त्यसपछि नेपालमा यस्तै लापरवाही र हेलचेक्राइको कारणले यो तीव्र गतिमा अहिले फैलिँदो अवस्थामा रहेको छ। जुन बेला यो युरोपमा फैलिसकेको थियो, युरोपका ती सङ्क्रमित देशहरूबाट सयौं यात्रीहरू नेपालमा आइरहेका थिए र तिनीहरूलाई रोक्ने र तिनीहरूलाई जाँच्ने, तिनीहरूलाई क्वारेन्टाइनमा राख्ने कुनै पनि किसिमको व्यवस्था यो सरकारले गर्न सकेन, जसको परिणाम आज नेपालमा यो सङ्क्रमितहरूको सङ्ख्या बिस्तारै बढ्दै गएको हामी देखिरहेका छौँ। त्यस्तै आज मात्र पाँचौँ सङ्क्रमित भेटिएकी छिन् बागलुङकी युवती। उनको लापरवाही तपाईँ हेर्नुहोस्, उनलाई ज्वरो आयो, उनी सामान्य ज्वरो आयो, उनी जचाउन गइन्। उनले आफू बाहिरबाट आएको कुरा पनि हस्पिटलमा जानकारी दिइनन्। उनी जचाउन गइन्, सिटामल खाइन्, तर उनी लापरवाही गरेर फेरि घुम्न थालिन्। उनले दर्जनौँ साथीहरूलाई भेटिन् र उनलाई फेरि ज्वरो आयो। उनले फेरि पनि यो कोरोना यत्रो सङ्क्रमित भइरहेको संसार यत्रो हलचल भइरहेको बेला विश्व घुमेर आएकी ती युवतीलाई यस्ता कुराहरू थाहा हुनुपर्थ्यो। अब उनी मार्फत कति मानिसहरूलाई यो सरेको हुन सक्छ यसै भन्न सक्ने अवस्था छैन। सम्भवतः नसरेको होस्, यो खुसीको कुरा हुन्छ सरेको छैन भने, तर सरिसकेको पनि हुनसक्छ। अब सावधान हुन जरुरी छ। यस्तो संवेदनशील अवस्थामा हिजोको जस्तो अवस्था पनि होइन, यो ज्वरो आएको बेला हेलचेक्राइ गरिरहने, लापरवाही गर्ने अवस्था यो होइन। एउटा सिटामल खाएको भरमा बसेर दिनभरि काम गर्ने र मानिसहरूलाई भेट्दै हिँड्ने यो अवस्था होइन, किनभने अहिले महामारी फैलिएको अवस्था छ। महामारीको कारणले ज्वरो आउने र खोकी लाग्ने भइरहेको छ। यो बेलामा हामी सबै सचेत हुनुपर्छ र कम मानिसहरूलाई कुनै पनि हालतमा आफूलाई ज्वरो आइसकेपछि यसलाई सचेत रूपमा हेर्नुपर्छ। लापरवाही गर्नु हुँदैन, क्वारेन्टाइनमा बसी नै हाल्नुपर्छ। किनभने हामीले लापरवाही गऱ्यौँ भने यो अर्को मानिसमा सर्ने त भइगयो, आफ्नो परिवारमा सर्ने पनि भयो, अरू मानिसहरूमा पनि सर्दै जाने भयो र यो फैलिँदै जाने भयो। यसलाई रोक्नु सामान्य कुरा छैन। यो यति तीव्र गतिमा फैलिरहेको छ कि यो यसरी नै फैलिँदै गयो भने यो हाम्रो सरकार र हाम्रो बुताभन्दा बाहिर निस्किनेछ। हाम्रो आर्थिक अवस्थाले यसलाई धान्न सक्ने छैन। यसमा हामीले ध्यान दिन जरुरी छ। र यो सँगसँगै म यहाँहरूलाई एउटा खुसीको खबर पनि सुनाउन चाहन्छु। यो न्युयोर्क टाइम्समा छापिएको समाचार हो र यसबाट नयाँ आशाको प्रक्षेपण भएको छ, नयाँ आशा उजागर भएको छ। यो मलाई लाग्छ यो यहाँहरूलाई पनि रुचिकर हुन सक्छ। के कोरोना भाइरस सङ्क्रमणपछि निको भइसकेकाहरूको रगतले अरू बिरामीको ज्यान बचाउन सक्छ? न्युयोर्कका डाक्टरहरू अहिले यो परीक्षणमा छन्। उनीहरू अस्पतालमा भर्ना भएका गम्भीर अवस्थाका बिरामीहरूमा यो उपाय परीक्षण गर्ने तयारी गरिरहेका छन्। डाक्टरहरूका अनुसार कुनै व्यक्तिलाई भाइरसले आक्रमण गरेपछि जब ऊ निको हुन्छ, उसको रगतमा भाइरससँग लड्ने प्रतिरोधात्मक शक्ति एन्टिबडी विकास भइसकेको हुन्छ। अर्कोचोटि त्यहाँ भाइरसले आक्रमण गर्यो भने उसको प्रतिरोधात्मक शक्तिले त्यो भाइरसलाई परास्त गर्न सक्छ। डाक्टरको यो मान्यता रहेको छ। अब तिनै व्यक्तिमा हुने एन्टिबडीलाई कोरोना भाइरससँग जुधिरहेका अन्य बिरामीको रगतमा हालियो भने के होला? के ती नयाँ बिरामीमा पनि रोगसँग लड्ने क्षमताको विकास होला? कोरोना भाइरस जस्तै महामारीको रूपमा रहेका इबोला र इन्फ्लुएन्जा जस्ता सङ्क्रमण उपचार गर्न दशकौँ अघिदेखि यो विधिको प्रयोग हुँदै आएको छ। यसले सबै किसिमका सङ्क्रमणमा उस्तै नतिजा देखाउँछ भनेर यसै भन्न सक्ने अवस्था त छैन। तथापि कोरोना भाइरसलाई परास्त गर्न यो विधिले काम गर्छ कि गर्दैन भन्ने हामी परीक्षण गरेर मात्र भन्न सक्छौँ। परीक्षणमा संलग्न माउन्ट सिनाई अस्पतालका अध्यक्ष तथा प्रमुख कार्यकारी डाक्टर डेभिड एल रिचीले भनेका छन्, हामीले अँध्यारोमा गोली चलाएका होइनौँ, तर गोली नचलाई निशाना सही ठाउँमा लाग्छ कि लाग्दैन भन्न पनि सक्दैनौँ। उनले आफ्नो अस्पतालमा भर्ना कुनै खास किसिमका बिरामीमा मात्र यसको परीक्षण गरिने जानकारी दिएका छन्। यसमा मध्यम खालको लक्षण देखिएका र सास फेर्न अप्ठ्यारो हुन थालेका बिरामी पर्छन्। भर्खर लक्षण देखिएका वा जटिल अवस्थामा पुगिसकेका बिरामीलाई परीक्षणमा सामेल गराइने छैन। सही समयमा सही बिरामी चयन गर्नु हाम्रो उद्देश्य हो, उनले भने। अहिलेलाई यो प्रयोग मात्र हो। यो अनुसन्धानमा निको भइसकेका बिरामीको रगतबाट एन्टिबडी पहिचान गर्नु सबैभन्दा महत्त्वपूर्ण पाटो हो। माउन्ट सिनाई अस्पतालका अनुसन्धानदाता यसमा अग्रणी मानिन्छन्। उनीहरू रगतबाट एन्टिबडी पहिचान गरेर परीक्षण गर्ने अमेरिकाकै पहिला मध्ये पर्छन्। अमेरिकाको खाद्य तथा औषधि विभाग फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनले अनुसन्धान अघि बढाउन मङ्गलबार अनुमति दिइसकेको छ। यसै अनुरूप कोरोना भाइरसबाट निको भइसकेका बिरामीको रगतको प्लाज्मा अन्य बिरामीमा प्रयोग गरिँदैछ। यसको निम्ति न्युयोर्कका अस्पतालहरूले निको भएर गइसकेका व्यक्तिलाई अनुसन्धानमा सरिक हुन आह्वान गर्ने न्युयोर्क ब्लड सेन्टरका प्रमुख कार्यकारी डाक्टर ब्रुस साचाइसले बताए। यो केन्द्रले रगतको प्लाज्मा सङ्कलन, परीक्षण र वितरण गर्नेछ। अनुसन्धान क्रममा कसरी अस्पतालहरूलाई सहज रूपमा प्लाज्मा उपलब्ध गराउने भन्नेमा हाम्रो ध्यान केन्द्रित रहनेछ, उनले भने। हाम्रा रगत सङ्कलन केन्द्रहरू न्यू इङ्ल्यान्ड, डेलावेर र मध्यपश्चिम क्षेत्रमा छन्। हामी अन्य रगत केन्द्र र अस्पतालहरूसँग पनि प्लाज्मा सङ्कलनमा मिलेर काम गर्दछौँ। उनले अगाडि भने, पुरै देशका बिरामीलाई चाहिने प्लाज्मा न्युयोर्कबाट मात्र सङ्कलन गर्न सम्भव नहोला। त्यसैले अरू रगत केन्द्र र अस्पतालले पनि यो अनुसन्धानमा सहयोग गरून् भन्ने हामी चाहन्छौँ। डाक्टर रिचका अनुसार माउन्ट सिनाई अस्पतालका अनुसन्धानदाताले प्लाज्मा दान गर्न सर्वसाधारणसँग आह्वान गर्दै इमेल लेखेका थिए, जुन कम समयमै भाइरल भएको छ। यसमा 2000 जनाको प्रतिक्रिया आइसकेको छ। अनुसन्धानमा सामेल हुन चाहने स्वयंसेवी दाताहरूको रगतबाट प्लाज्मा झिक्नु अघि राम्ररी परीक्षण गरिनेछ। तोकिएको मापदण्ड पुरा हुनेलाई मात्र सामेल गराइनेछ। यसको निम्ति 5वटा मापदण्ड तोकिएका छन्। पहिलो, ती व्यक्तिहरू बिरामी हुँदा कोरोना भाइरस पोजिटिभ हुनुपर्छ। दोस्रो, उनीहरू भाइरस सङ्क्रमणबाट निको भइसकेको हुनुपर्छ। तेस्रो, 14 दिन कुनै किसिमको लक्षण देखिएको हुनु हुँदैन। चौथो, अहिले गरिने कोरोना परीक्षणमा नेगेटिभ नतिजा आएको हुनुपर्छ र पाँचौँ, उनीहरूको रगतमा भाइरससँग लड्ने एन्टिबडीको मात्रा उच्च हुनुपर्छ। कोरोना भाइरस लागेर निको भइसकेका व्यक्ति सबैले यी मापदण्ड पुरा नगर्न सक्छन्। कतिले लक्षण मात्र देखाएर परीक्षण नगराएको हुन सक्छ भने कतिलाई 14 दिन लक्षण देखिएको थियो कि थिएन यकिन नहुन सक्छ। त्यही भएर अनुसन्धानको सुरुवाती चरणमा मापदण्ड पुरा गर्ने व्यक्ति कम भेटिन सक्ने डाक्टर रिच बताउँछन्। चीनको अनुभव हेर्ने हो भने भाइरस सङ्क्रमणबाट निको भइसकेका अधिकांश व्यक्तिमा एन्टिबडीको मात्रा उच्च पाइएको छ। यही आधारमा हामीले सकारात्मक अपेक्षा राखेका छौँ, डाक्टर साचाइसले भने। निको भएका धेरै बिरामीको रगतमा एक महिनाभित्र राम्रो एन्टिबडी विकास हुनेछ। अनुसन्धानमा छनौट हुने व्यक्तिलाई प्लाज्मा दान गर्न रगत केन्द्रमा पठाइनेछ। यो विधि रक्तदानसँग मिल्दोजुल्दो छ। एउटै मात्र फरक भनेको यसमा बिरामीको शरीरबाट निकालिने रगतलाई एउटा मेसिनमा पठाइन्छ, जहाँ त्यो रगतबाट प्लाज्मा निकाल्ने काम हुन्छ। प्लाज्मा निकालेपछि रगतको रातो र सेतो कोशिकालाई फेरि दाताकै शरीरमा फिर्ता हालिन्छ। यसका लागि दाताको दुवै हातमा सुई रोपिन्छ। एउटा हातबाट रगत बाहिर तानिन्छ, त्यो रगत प्लाज्मा सङ्कलन गर्ने मेसिन हुँदै अर्को हातको सुईबाट बिरामीकै शरीरमा छिर्छ। सामान्यतया 60 देखि 90 मिनटमा यो प्रक्रिया पुरा हुन्छ। एक व्यक्तिबाट सङ्कलन गरिने प्लाज्मा 3 जना बिरामीको उपचारलाई पर्याप्त हुने डाक्टर साचाइसले जानकारी दिए। यसरी निको भइसकेका बिरामीको रगतबाट एन्टिबडी निकाल्दा उसको प्रतिरोधात्मक क्षमतामा असर पर्छ कि पर्दैन? जवाफमा साचाईले भने, कुनै पनि व्यक्ति एकचोटि भाइरस सङ्क्रमणबाट निको भइसकेपछि उसको शरीरमा पर्याप्त एन्टिबडी विकास भएको हुन्छ। त्यसमध्ये केही एन्टिबडी झिक्दैमा उसको प्रतिरोधात्मक क्षमतामा तलमाथि हुँदैन, उसको भाइरससँग लड्ने क्षमता कायम रहन्छ। उनले यो पनि भने, हाम्रो यो प्रक्रियाबाट उसको 20% एन्टिबडी कम हुन सक्छ, तर केही दिनमै फेरि उही स्तरमा फर्किहाल्छ। यसरी रगतमा प्लाज्मा झिकेपछि त्यसको हेपाटाइटिस HIV लगायत अन्य किसिमका सङ्क्रमण छ कि छैन भनी परीक्षण गरिन्छ। त्यस्तै कुनै खास किसिमका प्रोटिनको मात्रा पनि परीक्षण गरिन्छ, जसले नयाँ बिरामीको प्रतिरोधात्मक क्षमतामा उल्टो असर पार्न सक्छ। सबै परीक्षण पार गरेपछि त्यो प्लाज्मा तुरुन्तै बिरामीलाई दिन सकिन्छ वा जमाएर राख्न पनि सकिन्छ। प्रत्येक बिरामीलाई 1 युनिट प्लाज्मा दिइनेछ, जुन 1 कप बराबर हुन्छ। त्यसलाई बिरामीको शरीरमा रगत जस्तै थोपा थोपा गरी दिइन्छ। जसरी रगत दिँदा दिने र लिने दुवैको समूह एउटै हुनुपर्छ, प्लाज्मा दिँदा पनि दुवैको समूह मिल्नुपर्छ। कम्तीमा केही बिरामीका लागि यो उपचार प्रभावकारी होला भन्ने मलाई लागेको छ, तर हामी अहिले यकिन साथ भन्न सक्दैनौँ, डाक्टर साचाइसले भने। आगामी केही साताभित्र पहिलो बिरामीमा देखिने नतिजा हामीसँग हुनेछ भन्नेमा म आशावादी छु। त्यसले हाम्रो अनुसन्धान सही दिशामा जाँदैछ कि छैन भन्ने पनि थाहा हुन्छ। सार्स, मेर्स जस्ता अन्य किसिमका कोरोना भाइरस महामारीमा यसले बिरामीको अवस्था सुधार भएको रिपोर्ट थियो, तर हामीसँग ठोस प्रमाण छैन। यसलाई पुष्टि गर्ने पर्याप्त तथ्याङ्कहरूको अभाव छ, उनले बताए। चीनमा 10 जना बिरामीलाई यसरी नै प्लाज्मा दिएर उपचार गरिएको विवरण जर्नलमा प्रकाशित भएको उल्लेख गर्दै उनले अगाडि भने, त्यो कुनै व्यवस्थित र नियन्त्रित अध्ययन थिएन, थोरै बिरामीमा गरिएको थियो, तर त्यसले भाइरसको मात्रा तुरुन्तै घटेको पाइयो। त्यही नतिजाका आधारमा हामीले अनुसन्धान अघि बढाउने निर्णय गरेका हौँ। यो परीक्षणमा संलग्न भएका अरू अनुसन्धानदाता पनि यसमा सकारात्मक देखिएका छन्। उनीहरूका अनुसार निको भइसकेको बिरामीको रगतबाट नयाँ बिरामीको उपचार गर्ने विधि धेरै पहिलेदेखि चलेको हो। सङ्क्रमण भएको 4 देखि 6-8 साताभित्र बिरामीको रगतमा एन्टिबडी विकास भइसक्छ, जसले भाइरसलाई परास्त गर्छ र सङ्क्रमणको जोखिम सीमित पार्छ। युनिभर्सिटी अफ टेक्सास मेडिकल ब्रान्चका भाइरल विशेषज्ञ विनीत मेनाचेरीले बताए। मुसामा गरिएको अनुसन्धान उद्धृत गर्दै उनले भने, हामीले भाइरस बढ्ने क्रम 10 देखि 100 गुणा कम गर्न सक्नु भनेको मान्छेको जीवन र मृत्युको बीच दूरी बढाउँदै लैजानु हो। सही दाताबाट पर्याप्त एन्टिबडी प्राप्त हुन सक्यो भने भाइरस सङ्क्रमण विरुद्ध लड्नको लागि यो विधि प्रभावकारी हुने उनले बताए। यसको एउटै मात्र जोखिम भनेको अर्को व्यक्तिको प्लाज्मा ग्रहण गर्दा बिरामीको प्रतिरोधात्मक प्रणालीले कहिलेकाहीँ विपरीत प्रतिक्रिया जनाउन सक्छ, उसमा अन्य रोगहरू देखिन सक्छ। परीक्षणमा संलग्न माउन्ट सिनाई अस्पतालका डाक्टर रिचले आफूहरू अहिलेसम्मका वैज्ञानिक अनुसन्धान र प्राप्त प्रमाणहरूलाई टेकेर अघि बढ्ने बताएका छन्। हाम्रो वरिपरि खतरा मडारिएको छ। हामी चुपचाप बस्यौँ भने त्यो खतराले हामीलाई सर्लक्कै निल्नेछ। अहिलेको समयमा हामीसँग जे जस्ता उपाय छन् ती सबै कोरोना भाइरस विरुद्धको लडाइँमा प्रयोग गर्नुपर्छ, उनले बताए। कोरोना भाइरसलाई जितिसकेका व्यक्ति यो अनुसन्धानमा मद्दत गर्न इच्छुक छन्। हामीलाई धेरैभन्दा धेरै प्रतिक्रिया आइरहेका छन्, डाक्टर साचाइसले भने। एउटा केन्द्रले निको भएका बिरामीलाई सर्वेक्षण फारम पठाएको थियो। सयौंले अनुसन्धानमा सामेल हुन र आफ्नो प्लाज्मा दान गर्न तयार भएको जवाफ दिए। यो विश्वव्यापी सङ्कटले मान्छेलाई एक अर्कासँग बाँधेको छ। रोगसँग जुधेर निको भएकाहरू अरू बिरामीलाई मद्दत गर्न चाहन्छन्, उनले भने। धन्यवाद। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेसाले म लेखक, प्रकाशक र उद्यमी। जे जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको बेथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी, टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौँ र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस्, म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।